यो खोल त, यो बाटो बाटोमा प्लास्टिक फाल्ने, चाउचाउ खाएपछि त्यो गर्न नलगाइदिउँ है कति पनि। ओके, सबैलाई यो तिमीलाई मात्र होइन, माथि हाई अल्टिट्युड सिकनेसमा आउनुहोस् है, त्यहाँ पाउँछ। ओके, ल बिरामी भएपछि यसरी गाडी रोक्नै नहुने, प्लास्टिक फालिदिने है, चाउचाउ खाने प्लास्टिक फाल्ने, यस्तो त फेरि भइहाल्छ नि है। ल हेर्नुहोस् यसरी कृपया मुस्ताङ आउँदाखेरि बाटोमा पिसा फेर्ने, बाटो बाटोमा प्लास्टिक फाल्ने काम कति पनि नगरिदिनु होला है। यो म्यासेज सबैलाई। ओके हो कि होइन दाइ? ल भन्नुहोस् त।
एकदम। के अरे यस्तो बाटोमा रोकिरहेको बेलामा फोहोर सोहोर फाल्ने यताउता जहाँ पायो त्यहीँ किन्ने कुरो पनि भएन। र यो जुन यो सडकमा चाहिँ तपाईँको अहिले सानो गाडी अथवा टु व्हिल गाडीहरू चाहिँ अब म्याग्दीदेखि नै छेकेर चाहिँ फर्काइदिए सबभन्दा राम्रो लाग्छ मलाई। किनभने 4x4 हिँड्यो भनेपछि सबैलाई राम्रो पनि हुन्छ र सुविधा पनि हुन्छ। हाम्रो गेस्टहरू यो 3:30 बजेको फ्लाइट छ, यो पहिरोले गर्दा हामी रोकिरहेको छौँ। हस् त भाइ।
हुन्छ दाइ, धन्यवाद तपाईँलाई है।
हस् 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 हस्।
ओके, दाइले भन्नुभएको कुरा पनि सही हो है। ल जाममा परिरहेको छ गाडीहरू। ओके, सुत्नु भइरहेको छ, निदाउनु भएछ। ल यो हाम्रो राजु दाईको गाडी हो है। हजुर, यो चाहिँ सही सलामत डस्टबिनमा फालिदिनु होला है। बाहिर यो फाल्ने फोहोर फाल्ने कामहरू कति गर्ने होइन, यी डस्टबिनमा यसरी फाल्नुपर्छ। ओके, नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै। You know Nepali language?
मलाई नेपाली आउँछ।
हजुरको घर चाहिँ कता?
मेरो आफ्नो देश अमेरिकाबाट आएँ।
हजुर, अमेरिकाबाट आउनुभएको।
हजुर।
ए, कति दिन भयो तपाईँ मुस्ताङ आउनुभएको?
म नेपालमा बसेको 2 वर्ष भयो, तर मुस्ताङमा एक महिना बसेको।
एक महिना भयो।
हजुर।
ए हुन्छ, ल शुभ दिन, राम्रोसँग जानुहोस् है।
ए, शुभ दिन।
ओके, ल हेर्नुहोस् हाम्रो विदेशी दाई प्रष्ट नेपाली बोल्नुहुन्छ है। ओके, ल हेर्नुहोस् है ट्याक्क। Way to Lower Ghasa village via trek only, alert 1953 meter है, एनटिएनसी एक्याप। यो चाहिँ तल्लो घाँसा जाने बाटो है। ल हेर्नुहोस् है, म देखाउँछु तपाईँहरूलाई। यो देखिराख्नु भएको चाहिँ हाम्रो आशिष छन्त्याल दाईको घर है। ल हेर्नुहोस्। हजुर आरामै हुनुहुन्छ भाउजू? ल म यसो यहाँ देखाइदिउँ भनेर हिँडेको है। ओके, यो चाहिँ तल्लो घाँसा। यो देखिराख्नु भएको चाहिँ हाम्रो सुरेश अङ्कलको घर है, Hotel Eagle Nest guest house है। म तपाईँहरूलाई भित्र पनि छिरेर देखाउँछु है। ओके, यो चाहिँ अमिलो गोलभेडा हो, टमाटर है। सुरेश अङ्कलको घर होटेल है यो। तपाईँहरू घाँसा आउँदाखेरि एकदम राम्रो हस्पिटालिटी भएको होटेल है, होटेल इगल नेक्स्ट। ओके, ल हेर्नुहोस्, थकाली भान्साघर है यो चाहिँ ट्याक्क। ल हेर्नुहोस् है, टिम्मरको बुट्टा, टिम्मर अहिले पाकेको छैन। यो चाहिँ ट्याक्कै हाम्रो सुरेश अङ्कलको घर इगल नेक्स्ट अगाडि ट्याक्क। ल यो चाहिँ देखिराख्नु भएको हाम्रो उदय सरको घर है यो। अहिले त चापी लगाएछ, बन्द गरेछ है ट्याक्कै है। म चाहिँ अहिले यता क्युबी फार्मतिर है। यो देखिराख्नु भएको एकदम ठुलो क्युबी फार्म छ नि त। मैले टिकटकमा पनि हालेको छु, तपाईँहरू टिकटकमा सर्च गर्नु सक्नुहुन्छ है, मिस्टर सेन्चुरी भनेर छ नाम, ट्याक्क है। ल हेर्नुहोस्, यहाँ घुम्ने क्रम आउँदै थिएँ, हिजोको झरीले यहाँ पुरै गोटै बङ्गाइदिएछ। ल हेर्नुहोस् त, पुरै गोटै ढल्काइदिएको छ यता।
बुवा कस्तो ठुलो पानी परेको हिजो, यस्तो ठुलो पानी पऱ्यो कि। ल दाईहरूको यहाँ काम चलिरहेको रहेछ हाम्रो अनुप्रसाद अङ्कलकोमा है। यो चाहिँ अनुप्रसाद अङ्कलको घर हो। यता फेरि काम चलिरहेको रहेछ दाईहरूको। ल हेर्नु सन्तोष दाई, तल विनोद दाई, यहाँ ट्याक्कै काम चल्दै रहेछ। म भित्र पनि देखाउँछु के चलिरहेको छ यहाँ। सोल्टी आरामै? ए हाम्रो सोल्टी पनि रहेछ नि है। यता किचन बनाउँदै रहेछ। यता के छ? हजुर नमस्ते।
नमस्ते। तिमीले उसमा हाल्ने भनेर होला नि।
हजुर हजुर
युट्युबमा भर्खर युट्युब च्यानल खोलेको।
हजुर, नयाँ छ मेरो युट्युब च्यानल, सब्सक्राइब गरिदिनु होला है।
ए ल ल, के छ नाम?
ओके, मिस्टर सेन्चुरी है।
ल ल।
ओके ल हाम्रो दिदी, तपाईँ त मुक्तिनाथ बस्नुहुन्छ है?
अँ, मुक्तिनाथमा।
हजुरको होटेल छ नि है?
अँ।
होटेलको नाम के अरे? नथपोर्ल है?
होइन, श्री मुक्तिनाथ अँ।
ए श्री मुक्तिनाथ भनेपछि यताबाट जाँदा फेरि राइट साइडमा।
अँ, राइट साइडमा।
ल तपाईँहरूको मुस्ताङ घुम्न आउँदा फेरि उहाँ दिदीकोमा बसिदिनु होला है। ल आरामै हुनुहुन्छ? के गर्न लाउनु भयो? ल हाम्रो विनोद दाई हुनुहुन्छ, उहाँ चाहिँ है एकदम मेहनती हुनुहुन्छ ट्याक्क। ल यो देखिराख्नु भएको चाहिँ हाम्रो रोजी दिदीको घर है यो। ट्याक्कै कोही पनि हुनुहुन्न रहेछ। अहिले मान्छे घट्दै गयो कि, सबै विदेशतिर प्लान हुन थाले, गाउँघरमा कोही पनि बस्न मान्दैनन्, सबै बजारतिर है। यस्तो सुन्दर ठाउँ छ। ल हेर्नुहोस्, ल तल देखिराख्नु भएको कालीगण्डकी बगिरहेछ, यस्तो कालो बगिरहेछ। ल हेर्नुहोस् कति ठुलो बगेर आएको छ है। हेर्नुहोस् त करेलाको बुट्टा, आम्मामामा कति ठुलो भएको है। यो क्युबी फार्म चाहिँ यहाँ आएर इन्डिङ हुन्छ, ऊ वहाँबाट स्टार्ट हुन्छ, यहाँ आएर इन्डिङ हुन्छ। लगभग 1 किलोमिटर छ होला सायद। अहिले म तल्लो घाँसमा छु है। ल है, म चाहिँ अहिले तल्लो घाँसाको एकदम पहिलाको चर्चित ठाउँ हो यो, त्यहाँ छु है। ट्रेकिङ बाटो अहिले पुरै मान्छे नबस्ने भएर सबै घरहरू खत्तम भइसकेको छ है। ल हेर्नुहोस् त, यति राम्रो घरहरू, पहिलाको फेमस एकदम चलेको घरहरू हो। यहाँ के लेखिएको छ हेर्नुहोस् त तपाईँहरू, कबड्डी फिल्म 1 सुटिङ भएको ठाउँ हो यो है। दायाङ राई आएर यहाँ एउटा दाउराले ढोका हान्दाखेरि घरबेटी निक्लेर पुलिस बोलाइदिनाले फिल्मै बर्बाद हुन्छ, त्यो ठाउँ हो है यो। ल हेर्नुहोस् त, सब मान्छे बस्दैन कोही पनि अहिले त। ल हेर्नुहोस्, यही घर हो। मलाई लाटो रिस उठ्यो भनेर, ए भाइ तँलाई लाटो रिस उठ्यो भन्दैमा अर्काको ढोका घर हान्न पाइन्छ भनेर भन्ने छ। यस्तो छ अहिले त है, पुरै सिस्नो सिस्नोले घेरेछ, पुरै घाँसै घाँसले घेरेछ है। ल हेर्नुहोस्, ल है तपाईँहरूलाई म फुल भिडियो देखाउँछु आज म घाँसाको, घाँसामा के के चल्छ के के चल्दैन है। यो चाहिँ पहिलाको दोकान हो है, अहिले कोही पनि छैन, केही पनि छैन है। ल हेर्नुहोस् त, डर लाग्ने भूत बङ्गला जस्तो छ है यो त अहिले त। ल म खेततिर जान्छु है, खेततिर तपाईँहरूलाई खेततिरको नजारा देखाउँछु अब। यो चाहिँ देखिराख्नु भएको यो सिरिसा बहिनीको घर हो है। बहिनी कता छन् के छन्, चाबी लगाएछ।
म तपाईँहरूलाई खेततिर देखाउँछु है, खेततिर। ओके, के के गरिरहेछन्, के छरिरहेछ, के टिपिरहेछ है। ओके ल है, म फाइनल्ली खेतमा आएँ। ल हाम्रो राम दाईले जोत्दै हुनुहुन्छ, उता अनुप्रसाद अङ्कलले पुरा बिउ लगाउँदै हुनुहुन्छ है, बिउ छर्दै हुनुहुन्छ पुरा। हेलो राम दाई, आरामै हुनुहुन्छ? मकै टिप के अरे आलु टिप्दै हुनुहुन्छ है उहाँहरूले चाहिँ। ट्याक्क एकदम खेतीपाती हुन्छ नि त यो थासाङ एरियामा त। ल राम दाईले गोरु फर्काउँदैछ है। हेलो शान्ति दिदी, आरामै हुनुहुन्छ नि होइन? ल सबै चिन्चामको इष्टमित्र है। ल हेर्नुहोस्, रोजी दिदी नै हुनुहुन्छ त्यहीँ। ओके ल यस्तो छ। बाबु करण के छ? यो चाहिँ हाम्रो काले भाइको घर है, यस्तो राम्रो छ, पानी नि बग्छ यहाँ खोला नि। यो देखिराख्नु भएको घरहरू सब बिग्रिसकेछ है। यो चाहिँ पहिला दिपा मिसहरू बस्दा खुब रमाइलो हुन्थ्यो। एक ताका त म पनि यहाँ खुब आएँ नि जक्सन जमाउन। यति राम्रो घर हो यो, यो उयो। अहिले घाँसामा मान्छे नबस्दिनाले घरहरू जति सब बिग्रिसक्यो। ल हेर्नुहोस्, यति राम्रो घरहरू। ल है, म चाहिँ अहिले कालीगण्डकी गेस्ट हाउसतिर आएँ है। यो कालीगण्डकी गेस्ट हाउस चाहिँ हाम्रो पुनित गौचन दाईको होटेल हो है। राम्रो, यति राम्रो छ यो घर। ट्याक्क ओनर पनि हुनुहुन्छ। हजुर आरामै हुनुहुन्छ? ए तल जाम हेरेर आएको कि। ल हेर्नुहोस्, पुनित दाईको घर है यो चाहिँ, पुनित गौचन। यहाँ आरुबुट्टाको नि हजुर खोल्न लाग्छ, अब खोल्छ एक घन्टामा। ल ल है, यो चाहिँ हाम्रो लक्ष्मी म्याडमको घर है। लक्ष्मी म्याडमको घर तपाईँले देखिराख्नु भएको छ, त्यो त कृषि फार्म हो है। ल हेर्नुहोस्, अझै यहाँ त चाबी लगाएर छ दिपा मिसको घरभित्र पसेर देखाउँला भनेको त झन् चाबी पो लागेछ त। ल ठिक छ, जान्छु म है। ल हेर्नुहोस्, ल है, यो हाम्रा सञ्जय अङ्कलले के गर्दैछन्? घर वरिपरि सफा गरेको, घाँस काट्दै हुनुहुन्छ?
घाँस त खाने घाँस त छैन, गोतुलो घाँस चाहिँ काट्नु पऱ्यो।
कस्तो भन्नाले
नराम्रो घाँस।
नराम्रो घाँस काट्ने? ल हेर्नुहोस् हजुर, यो के हो, मन्दिर हो?
के गर्ने, सफाइ गर्नै पऱ्यो। यो बुद्ध धर्मको लागि माने हो।
माने, ल माने बनाएको छ है यहाँ, ओम मने पेमे हो।
ओम मणि।
ओके ल हेर्नुहोस् ट्याक्क। ल फाइनल्ली म अफिस आइसकेँ है। अब केही दिनमा मेरो भ्लग आउँछ, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु नबिर्सिनु होला है, सबैले माया गरिदिनु होला। Okay, love you all, bye.